प्रिय दर्शकहरू, सर्वप्रथम हार्दिक प्रेम प्रणाम गर्दछु, स्वीकार्नुहोस् प्रणाम। म आज दर्शकहरू सामु यो अक्षय तृतीयाको बारेमा बहुमूल्य जानकारीहरू लिएर उपस्थित भएको छु। आशा छ यो जानकारीले सबै दर्शकहरूलाई, पाठकहरूलाई, श्रोताहरूलाई निश्चय नै धेरै बहुमूल्य ज्ञान दिनेछ भन्ने मैले विश्वास लिएको छु। धेरै वर्षपछि यस वर्ष धेरै नै शुभ संयोगको साथमा अक्षय तृतीयाको पर्व आएको छ। यस वर्षको अक्षयतृतीया वैशाख 24 गते तदनुसार मई 7 तारिकको दिन पर्न गएको छ। यो दिनलाई सर्वार्थ सिद्धि योग मानिन्छ। उसै पनि यस दिनमा सूर्य र चन्द्रमा आफ्नो उच्चको राशिमा भ्रमण गरेका हुन्छन् भने चन्द्रमा उच्च हुँदा चन्द्रमा मनको कारक अथवा मनको मालिक भएको कारणले गर्दा पनि हाम्रो आत्मबल बढाउने तथा धेरै कुराहरूमा सकारात्मकता ल्याउने त्यस्तो किसिमको फल दिन्छ चन्द्रमाले भने। त्यस्तै सूर्य यस मण्डलकै अधिपति ग्रह मानिन्छ र जसरी सूर्यले संसारलाई उज्यालो पार्दछ त्यसरी नै हामीलाई सूर्य उच्च भएको अवस्थामा कुनै पनि कार्यहरू गऱ्यौँ भने हामीलाई जीवनलाई उज्यालोतिर लैजानलाई निकै सहयोगी भूमिका खेल्दछ, कार्यहरू सफल हुन्छन्। यही सूर्य र चन्द्रमाको कारणले गर्दा पनि यस दिनलाई शुभ मुहूर्त मानिन्छ। दुईटै ग्रहहरू उच्च भएको अवस्था पनि छ। यसको अलावा अरू थप संयोगहरूले गर्दा पनि यो योग झनै राम्रो, अत्यन्तै शुभ फलदायी मुहूर्तमा परेको मानिएको छ। यस्तै खालको संयोग 16 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2060 सालतिर परेको थियो भने यो कस्तो संयोग हो भनेर हजुरहरूलाई बुझाउनु पर्दा यो सूर्य, शुक्र, चन्द्रमा तथा राहु चारवटा ग्रह उच्च राशिमा आफू आफू उच्च राशिमा रहेको अवस्था छ। जस्तै सूर्य मेष राशिको रहँदा सूर्य उच्च मानिन्छ ज्योतिषशास्त्र अनुसार, शुक्र मीन राशिमा उच्च मानिन्छ, त्यसै गरी चन्द्रमा वृष राशिमा उच्च मानिन्छ भने मिथुन राशिमा राहु उच्च मानिएको छ। र यो चार चार ग्रह उच्च रहेको अवस्था यस्तो संयोग पर्न आएको छ यो पालि। यो संयोग मानव जाति लगायत सचराचरलाई नै कल्याणकारक संयोग मानिन्छ। यस दिनमा हामी कुनै पनि शुभ तथा माङ्गलिक कार्य बिना पात्रो हेरेर अथवा बिना साइत हेरेर तय गर्न सक्दछौँ, किनकि यो अत्यन्तै शुभ दिन मानिएको छ अक्षय तृतीयाको दिन। यस दिनमा विधिपूर्वक भावपूर्ण भएर व्रतादि कार्यहरू गर्नुभयो भने कुनै पनि आँटेका ताकेका कार्यहरू निश्चित रूपले सफल हुन्छन्। यस दिनमा हामीले तिहारको लक्ष्मी पूजाको दिनमा जस्तै गरी कुनै पनि सामान खरिद गर्नुभएमा घरमा राम्रो हुने, साथै यस दिनमा घरमा माता लक्ष्मीजीको स्थापना गरेर विधिवत पूजा अर्चना गरेमा घरमा लक्ष्मी स्थिर भएर धन धान्यादिको वृद्धि हुनेछ। यस दिनको पूजामा भने माता लक्ष्मीजीको पूजा गर्दा भगवान विष्णुको पनि साथमै पूजा गर्नुपर्ने हुन्छ। साथै यस दिन घरमा पहेँलो रङको कौडी, स्वस्तिक यन्त्र, श्री यन्त्र, कच्छप यन्त्र, कमलगट्टा, दक्षिणावर्ती शङ्ख, गोमती चक्र आदि जस्ता चिजहरू खरिद गरी त्यसलाई शुद्ध गरी रातो रङको कपडामा विधिवत पूजा पश्चात पोको पारेर अथवा बेरेर हामीले आफ्नो सेफमा, तिजोरीमा वा व्यापारिक स्थलमा राख्नु भएमा कहिले पनि धनधान्यको अभाव हुने छैन र माता लक्ष्मीले सम्पूर्ण दुःख हरण गरेर, पीडाहरू हरण गरेर तपाईँहरू ऋणमा डुब्नु भएको छ भने पनि यो अचुक उपाय गरेमा ऋणबाट समेत मुक्त हुन सक्नुहुने हुन्छ। साथै यस दिनमा पूजा गरेर जप पनि गर्न नभुल्नुहोला। यदि अन्य वैदिक मन्त्रहरू आउँदैन, अप्ठ्यारो हुन्छ, पढ्न जान्नुहुन्न भने ओम श्रीम श्रीयै नमः अथवा ओम लक्ष्मी नमः अथवा लक्ष्मीजीको गायत्री मन्त्र पनि जप्न सक्नुहुन्छ। त्यो पनि सकिँदैन, मन्त्र उच्चारण गर्न धेरै गाह्रो हुन्छ भने एकाक्षरी बीज मन्त्र पनि छ महालक्ष्मीजीको, श्रीम, फेरि सुन्नुहोला, श्रीम अथवा ओम श्रीम श्रीयै नमः, यो त भन्न सक्नुहुन्छ। यो सक्नु भएन भने पनि श्रीम मात्रै एकाक्षरी बीज मन्त्र हो महालक्ष्मीजीको। यो 1 माला, 11 माला, 21 माला, 27 माला, 54 माला अथवा 108 माला कति सक्नुहुन्छ आफूले जति धेरै गर्नुभयो त्यति राम्रो मानिन्छ। र नसके पनि 11 माला गर्नुहोला श्रीम मन्त्रको एकाक्षरी अथवा महालक्ष्मीको गायत्री अथवा ओम लक्ष्मी नमः अथवा ओम श्रीम श्रीयै नमः, यस्तो किसिमको मन्त्रहरू जप गर्न सक्नुहुनेछ। साथै अन्तिममा तपाईँ जुन सम्प्रदायको अथवा जुन जुन धर्ममा आबद्ध हुनुहुन्छ आफ्नो इष्ट देवताको समेत एक माला जप गर्न नभुल्नुहोला। जहिले पनि हामीलाई इष्टदेव अनिवार्य रूपले स्मरण गर्नुपर्ने, जप गर्नुपर्ने, मान्नुपर्ने हुन्छ। आफ्नो आफ्नो इष्टदेवको पनि एक माला जप गर्नुहोला। दर्शकवृन्दहरू, यस दिनमा तपाईँले दुखी, गरिब, वृद्ध तथा ब्राह्मण आदिलाई जौको पिठोको सातु, सर्बत, सखर, मिश्री, दही, मोही, चिसो पानी, फलफुल आदि जे हुन्छ मौसम अनुसारको हो, किनकि अहिले गर्मीको मौसममा यो पर्व आएको हुन्छ भने यति बेला शीतल हुने चिजहरू जस्तै हामीले जुत्ता चप्पल आदि पनि दान गर्न सक्छौँ, शीतल हुने कपडाहरू दान गर्न सक्छौँ यति बेला, र खाँदाखेरि शीतल हुने, शरीरलाई राम्रो गर्ने। यो हाम्रो परम्परामा गाउँघरमा समाजमा जौको पिठो र सातु सर्बत खाने भन्ने चलन प्रचलन पनि रहिआएको छ। यो यही कारणले गर्दाखेरि हो। यो यति बेला गर्मी मौसम हुने भएको कारणले गर्दा शीतलताको लागि हामीलाई शरीरलाई शीतल दिने चिजहरू दान गर्ने, खुवाउने यो चलन आएको छ। यस्तो गर्नाले पुण्य फल अथवा अक्षय फल प्राप्त हुने कुरा शास्त्रहरूमा उल्लेख गरेको छ। शास्त्रमा भनिएको छ, यत्किञ्चित दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वं मक्षयं यस्मात् तेनेयमक्षय स्मृता। यो भनेको हामीले धेरै थोरैको केही पनि मतलब गर्नु परेन, जति सकिन्छ गच्छे अनुसार थोरै गर्दा पनि हुन्छ, धेरै नै गर्नुपर्छ, यति मात्रामा गर्नुपर्छ भन्ने छैन। सम्भव भएसम्म तपाईँले दान गर्न नभुल्नुहोला, जसको अक्षय फल प्राप्त हुन्छ। अक्षय भनेको कहिले पनि नाश नहुने, कहिले पनि क्षय नहुने र थोरै गर्दा पनि धेरै फल प्राप्त हुन्छ। साथै तपाईँको घरमा पितृदोष छ, तपाईँको कुण्डलीमा पितृदोष छ वा तपाईँ विभिन्न दोषले पीडित हुनुहुन्छ, घरमा काम गर्दा काम बन्दैन, घरमा सह हुँदैन, घर परिवारमा राम्रो मेलमिलाप छैन, घरभित्र पसेपछि एकदम रिस उठ्ने, हाई प्रेसर हुने, यस्तो किसिमको समस्याहरू छ, घरमा भाँडभैलो मचिन्छ भने यस दिनलाई सदुपयोग गर्नु नभुल्नुहोला। यस दिनमा अथवा अक्षय तृतीयाको दिनमा बिहान ब्रह्म मुहुर्तमा 4-5 बजे उठेर 4 बजेदेखि 5 बजेसम्म उठ्नुहोला। यो दिन अलिकति चाँडै उठेको राम्रो मानिन्छ। हुन त सधैँ ब्रह्म मुहुर्तमा उठ्नु भनेर शास्त्रले भन्छ, तर विशेष गरेर यो पर्वको दिनमा बिहान 4-5 बजे उठेर स्नान गरेर सर्वप्रथम घरलाई लिप पोत पुछपाछ झाडु कुचो आदि गरेर सफा गर्नुहोला। यो किनभने यो दिनमा बिहान एकपटक घर झाडु पुछो लिपपोत गरिसकेपछि फेरि दिउँसो अथवा बेलुकासम्म नबढार्नु पनि भन्ने गरिएको छ। किनभने दिउँसो फेरि बढार्नु भयो भने लक्ष्मीजी स्थिर हुनुहुन्न, लक्ष्मीजीको वास हुँदैन भन्ने प्रचलन छ। त्यसो भएर बिहान उठेर त्यति बेला नै सफा गर्नुहोला। अनि मूल ढोकामा विशेष गरेर सरसफाइ गर्नुहोला। तपाईँले गाईको गौत वा पञ्चगव्य छर्केर, बेसार पानी हल्दी पानी छर्केर अथवा तीर्थादि जल छर्केर अथवा नुन पानीले घर पुछेर आदि विभिन्न तरिकाले घरलाई शुद्ध गर्नुहोला, सफा गर्नुहोला। आफूले स्नान गर्दा पनि पानीमा कालो तिल वा बेसार राखेर स्नान गर्नु अत्यन्तै लाभकारी प्रभावकारी मानिएको छ। र यसरी घर शुद्ध र शरीर शुद्धि गरिसकेपछि घरको मूल ढोकामा स्वस्तिक चिन्ह, श्री यन्त्र, ओम यन्त्र, विष्णु पादुका, शुभ लाभ, शङ्खचक्र आदि विभिन्न किसिमका यन्त्रहरू अहिले बजारमा पनि उपलब्ध छन्। त्यो पाइँदैन भने पनि हामीले हल्दी, चन्दन, श्रीखण्ड, अष्टसुगन्ध आदिले त्यो चिन्ह हामी बनाउन पनि सक्छौँ। स्वस्तिकको चिन्ह आफैले बनाउन पनि सकिन्छ र त्यसरी बनाउनुहोला घरको मूल ढोकामा। र यो दिनमा मूल ढोकामा यसरी शुभ चिन्ह बनाउनु भएमा घरमा भएको धन सम्पत्ति सम्बन्धी सम्पूर्ण समस्याहरू सदाको लागि हटेर जानेछ र तपाईँ सदा सुखी रहनुहुनेछ। घरमा भएको नकारात्मक शक्ति यो कारणले गर्दा सबै हट्न थाल्दछ भने घरमा लक्ष्मीको स्थिर वास रहने शास्त्रहरूमा वर्णन गरेको पाइन्छ। दर्शकवृन्द, तपाईँले यस दिन भगवान विष्णु, माता लक्ष्मी तथा आफ्नो इष्टदेवको सभक्ति शुद्ध जलले स्नान गराई सुगन्धित फूल, माला, चन्दन, श्रीखण्ड, धूप, बत्ती, नैवेद्य आदिले पञ्चोपचार अथवा षोडशोपचार पूजा गर्न नभुल्नुहोला र अनिवार्य मन्त्र जप पनि गर्नुहोला। मन्त्र मैले अगाडि नै भनिसकेको छु, त्यहीँ जानु जप्नुहोला, त्यही लक्ष्मीजीको महामन्त्र जप्नुहोला। र यस दिनमा भगवानलाई प्रसाद भोग लगाउँदा पनि जौको पिठोको सातो वा सुखडी, जुन जौको पिठोबाट बनाएको परिकार विशेष गरेर भोग लगाउनुहोला। र जटाशुद्धको नरिवल, जुन पानी भएको नरिवल पाइन्छ बजारमा, त्यसमा पनि पाउनुहुन्छ र सम्भव हुन्छ भने एक आँखा भएको नरिवल भन्ने चलन छ। यो अलिकति दुर्लभ पनि हुन्छ। यो अब दर्शकहरूले बुझ्नुभयो कि बुझ्नु भएन, जटा भएको नरिवलमा एकपट्टि आँखा हुन्छ, त्यो आँखा भएको भागमा चाहिँ नरम हुन्छ, हामीले केहीले छेडेर त्यहाँबाट प्वाल पारेर भित्रको पानी निकालेर पिउन सक्छौँ। हो, त्यो विशेष गरेर प्राय नरिवलहरूमा तिनवटा आँखा हुन्छ, त्यस्तो त्यो तिन ठाउँमा चाहिँ छेड्न सक्ने हुन्छ, भित्रको पानी निकाल्न सक्ने हुन्छ। तर यो कस्तो नरिवल भन्दा एउटा मात्र आँखा भएको, यदि सम्भव हुन्छ भने, हुन्न भने जुनसुकै बजारमा पाइने नरिवल पनि चढाउन सकिन्छ र त्यसरी चढाउनु होला। पूजा सकिएपछि त्यो नरिवल फुटाएर घर परिवारका सबै सदस्यहरूले बाँडेर सबैले ग्रहण गर्नुहोला। स्मरण रहोस्, यस दिनको भोग व्यञ्जन प्रसादमा तुलसी पत्र अनिवार्य रूपले चढाउनुहोला। साथै यस दिन बिहान स्नान गरेर तत्कालै सूर्यलाई अर्घ समेत दिन नभुल्नुहोला। मैले अघि अगाडि भनिनँ, बिहान स्नान गर्दा नै सूर्यलाई अर्घ दिनुहोला। ओम घृणी सूर्याय नमः अथवा ओम सूर्याय नमः अथवा यही सूर्य सहस्राक्षो तेजो राशि जगतपते अनुकाम पयमाम भक्त्या गृहाणार्घ दिवाकर ओम सूर्याय नमः, विभिन्न मन्त्र हजुरले भन्न सक्नुहुन्छ। अथवा हे सूर्यनारायण मैले हजुरलाई अर्घ दिएँ भनेर पनि भन्न सक्नुहुन्छ, यदि मन्त्र नजान्ने दर्शकहरूको लागि। यसरी राम्रोसँग श्रद्धा भावले पूजा अर्चना गर्नुहोला दर्शकवृन्द। यस दिनमा सामानहरू किन्नको लागि भन्दा दानको लागि बल गर्नुहोला, किनकि सामान किन्न पनि उति नै राम्रो मानिएको छ, मैले अगाडि पनि भनिसकेँ। तर यो दिनको दानको अत्याधिक महत्त्व, एकदम ज्यादै नै महत्त्व रहेको कारणले गर्दा मैले पुनः यो कुरालाई दोहोऱ्याउँदैछु। यो दिनको दानको फल ब्रह्मा विष्णु महेशलाई पनि दुर्लभ रहेको शास्त्रहरूमा वर्णित छ। यस दिनमा कोही नतरेका पितृहरू, प्रेतात्माहरू छन् भने पनि तिल मिश्रित पिण्डदान, कुम्भदान आदि पितृको लागि तर्पण यस्तो कार्यहरू गर्नुभएमा त्यसको अक्षय फल प्राप्त भई पितृहरू सुखपूर्वक पितृलोक तथा स्वर्ग भोग गर्न पाउँदछन् र घरमा पितृको आशीर्वादले गर्दा कहिल्यै दुःख कष्ट र पीडाहरू हुने छैनन्। शास्त्रमा पनि भनेको छ, एष धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः अस्य प्रदाना तृप्यन्तु पितरोऽपि पितामहः गन्धोदकं तिलै मिश्रं सान्नं कुम्भं फलान्वितं पितृभ्यः सम्प्रदास्यामि यक्षयमुपतिष्ठतु। त्यसकारण यसरी अक्षय फल प्राप्त गरेर पितृहरू पनि सुखपूर्वक पितृलोक अथवा त्यहाँबाट हुँदै स्वर्गसम्म जान पाउने र अड्केर बसेको त्यस्तो पितृहरूको समेत गति प्राप्त हुने कारणले गर्दा हामीले पितृको नाममा पनि दान, तर्पण, श्राद्धादि कर्महरू हामीले गर्न सक्छौँ। त्यसैले यस दिनको दानको अक्षय फलको कारणले गर्दा सम्पूर्ण सुख र भुक्ति मुक्तिसम्मको फल प्राप्त हुने शास्त्रमा व्याख्या गरिएको छ। दर्शकवृन्द, यो दिन विभिन्न शुभ संयोगले गर्दा यहाँ रवि योग पनि पर्न आएको छ भने सर्वार्थ सिद्धि योग पनि परेको छ। मैले अघि सुरुमा पनि भने यो कुरा। राेहिणी व्रत पनि यस दिनमा पर्दछ। यस्तो विभिन्न किसिमको संयोग यो दिनमा छ। शास्त्र अनुसार आजैको दिनमा कैलाशपति भगवान शिवजी र हिमालय पुत्री पार्वतीको विवाह भएको थियो भन्ने मान्यता छ भने आजैको दिनमा महर्षि वेदव्यासले आजैको तिथिमा अथवा यही अक्षय तृतीयाको तिथिमा महाभारतको रचना प्रारम्भ गर्नुभएको थियो र भारतका चार धाम मध्येको एक धाम श्री बद्रीनाथ धामको ढोका पनि यसै दिनमा खोल्ने परम्परा प्रचलनमा रहिआएको छ। यसरी अनि यसै दिनमा भगवान परशुराम अवतार प्रादुर्भाव हुनुभएको समेत शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसैले यस्तो संयोगको दिनमा पूजा आजा दान पुण्य गर्न नभुल्नुहोला दर्शकवृन्द, जसको लागि शुभ मुहूर्त हुन त दिनभरि लागि नै शुभ मुहूर्त मान्न सकिन्छ, तर विशेष गरेर बिहान सूर्योदयबाट मध्याह्न पूर्व नै सम्पूर्ण पुण्य कार्यहरू सम्पन्न गर्नु भन्ने पनि एउटा मान्यता रहिआएको छ। अभिजित मुहूर्त लगभग दिउँसो मध्याह्नको आसपासमा पर्दछ भने यो दिनलाई कुनै अभिजित मुहूर्त अथवा अमृत सिद्धि योग अथवा शुभ बेला अथवा यस्तो कुनै बेलाको हिसाबले शुभ घडी खोजिरहनु पर्ने जरुरत पनि छैन। शास्त्रहरूमा त्यो पनि वर्णन गरेको पाइन्छ। यो अक्षय तृतीयाको दिनको साइतमा हामीले विवाह, व्रतबन्ध आदि माङ्गलिक कुनै पनि उत्सवहरू कार्यहरू गर्न सक्दछौँ र यति बजेर यति मिनटलाई यो बेला चाहिँ शुभ घडी छ, यो बेला चाहिँ अशुभ छ भन्न पर्ने स्थिति हुँदैन भन्ने पनि मान्यता रहेको छ। हामीले कुनै पनि बेला कार्यहरू गर्न सक्दछौँ यो दिनमा भने विशेष गरेर बिहान सूर्योदयबाट नै एकदम राम्रो भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, एउटा कुरा के नभुल्नु भने यसरी बिहानदेखि पूजा अर्चना व्रत सम्पूर्ण कार्य जसरी गर्नुहुन्छ, यो मैले अहिलेसम्म हजुरहरूलाई भनी अक्षय फल प्राप्त हुन्छ। त्यही माथि पनि शास्त्रहरूको निचोड, शास्त्रहरूको सार खोज्दै जाने हो भने यस कलिकालमा गरेको पुण्यको अथवा यस्तो शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, उत्सवहरू, व्रतहरू, तीर्थादिहरू, स्नान, जलस्नान, नदी स्नान, यसको अत्यन्तै धेरै महत्त्व र भगवान नाम सङ्कीर्तनको यति धेरै महत्त्व रहेको छ कलिकालमा। यो ब्रह्मा विष्णु महेश्वरलाई पनि दुर्लभ भएको मनुष्य देह जब हामीले प्राप्त गरेका छौँ, यसलाई व्यर्थ गुमाउनु हुँदैन। यस्तो दिनमा, यस्तो घडीमा अनिवार्य रूपले जति सक्नुहुन्छ श्रद्धा भावले, भक्ति भावले, स्वभक्त चित्तले आफूले गर्नुहोला, कुनै पुण्य कमाउनुहोला। यो दिन अरू बेलामा 100 कमाइन्छ भने यो दिन 100 कमाउने काम गर्नुभयो भने लाख कमाइन्छ। भन्नाको मतलब अत्यन्तै धेरै फल पाइन्छ। उसै पनि कलिकालमा नाम सङ्कीर्तनको बढी महत्त्व रहेको छ। त्यसो भएर आफ्नो इष्टदेवको ध्यान गर्नुहोला। उनी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको आशीर्वाद सबैलाई रहोस्। राम्रोसँग तपाईँहरूले यो भिडियो जति सक्दो सेयर गर्नुहोला। यो सेयर गर्नुभयो भने सबैलाई यो जानकारी प्राप्त हुन्छ। आफ्ना साथीभाइ, इष्टमित्र, कुलकुटुम्ब सबैमा पुर्याउन सहयोग गर्नुहोला। दर्शकवृन्द, प्राविधिक कारणले गर्दा यसलाई मैले अपलोड गर्न थोरै ढिला भएकोमा क्षमा चाहन्छु, किनभने मैले 2-4 दिन अगाडि नै यो दिन पाएको भए हजुरहरूलाई यो ज्ञानवर्धक चिज सबैलाई बाँड्दा अलिकति चाँडै थाहा हुने थियो र सम्पूर्ण सामग्रीको तयारी, पूजापाठ व्रतको लागि सम्पूर्ण सामग्रीहरू जुटाउन सजिलो पर्ने थियो। पक्कै पनि मैले यो थोरै ढिलो गरेँ भन्ने लागिरहेको छ। यसको लागि म दर्शकहरू समक्ष क्षमा याचना गर्दछु। हाम्रो आगामी यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र घन्टीको चिन्हमा क्लिक गर्नुभएमा तुरुन्त हामीले भिडियोहरू अपलोड गर्ने बित्तिकै हजुरहरूलाई म्यासेज अथवा सन्देश प्राप्त हुनेछ र तुरुन्त जानकारी पाउनुहुनेछ। भन्दै भन्दै आज यो भिडियोबाट बिदा माग्दछु। यस्तै आगामी दिनहरूमा ज्ञानवर्धक र समय सापेक्ष भिडियोहरू समयमा नै लिएर उपस्थित हुनेछु। तपाईँको दिन शुभ मङ्गल रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। जय श्री कृष्ण। प्रणाम।